यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। वर्षाका कारण देशका विभिन्न चार राजमार्गका विभिन्न खण्ड अवरूद्ध। सर्लाहीमा बाढ़ीले बगाउँदा दुईजनाको मृत्यु। सुन तस्करी प्रकरणको सत्यतथ्य छानबिन गरी सबै दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकार दृढ़तापूर्वक लागेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने कार्यसूची। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज नेपालमा पनि मनाइँदै राष्ट्रिय भू संरक्षण दिवस पनि आजै। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षसम्म सार्वजनिक पदमा बस्न रोक। समाचार अब विस्तारमा। वर्षाका कारण देशभरका चार राजमार्गका विभिन्न खण्ड पूर्ण र 34 आंशिक रूपमा अवरूद्ध भएका छन्। आज बिहानसम्म तमोर करिडोरको चतरा मूलघाट माझीटार अमरापुर डाँडा गणेश चोक सड़क, भालुवाङ लिवाङ रोल्पा माडीचौर दारबोट सड़क र धनगढ़ी बुडर स्याउले सड़क पूर्ण रूपमा अवरूद्ध बनेका छन्। तमोर करिडोरको पाँचथरको हेवाखोला र माझीटारमा सड़क अवरूद्ध भएको छ। भालुवाङ लिवाङ रोल्पा माडीचौर सड़क प्युठानको गर्जनी खण्ड अवरूद्ध रहेकोमा खुलाउने प्रयास भइरहेको सड़क विभागले जनाएको छ। तानसेन रिडी कोरोला सड़क म्याग्दीमा अवरूद्ध छ। ट्र्याक खोल्ने प्रयास गरिए पनि निरन्तर पहिरोका कारण समस्या भएको छ। धनगढ़ी सहजपुर बुडर स्याउले सड़क कैलालीको एउटा खण्ड पूर्ण रूपमा अवरूद्ध छ। यस खण्डमा झण्डै 300 मिटर क्षेत्रमा पहिरो खसेको छ। 100 मिटर सड़क भाँसिएको विभागले जनाएको छ। सड़कको अवरोध हटाउने प्रयास भइरहेको छ। बाढ़ी पहिरोका कारण अवरूद्ध भएका सड़क मध्ये हाल एकतर्फी रूपमा 34 सड़क चालू रहेको पनि सड़क विभागले जनाएको छ। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढ़ीले बगाउँदा दुईजनाको ज्यान गएको छ। हिजो साँझ बाढ़ीमा फँसेका 72 जनाको उद्धार गरिएको छ। सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपूर्वा नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। चौधरी सोमबार रातिदेखि नै बेपत्ता थिए। उनको शव मंगलबार बाँके खोलामा शव फेला परेको हो। त्यस्तै सर्लाहीको बरथवा नगरपालिका अन्तर्गत पर्ने हजरियामा बागमती नदीमा आएको बाढ़ीले बगाउँदा खेतमा काम गर्न गएका रौतहटको गढ़ीमाई नगरपालिका 2 समनपुरका 65 वर्षीय शहीद राइन भाटको मृत्यु भएको हो। लगत्तै उनलाई स्थानीयले उद्धार गरी अस्पताल पुर्याएको भए पनि चिकित्सकले मृत घोषणा गरे। बागमतीको बाढ़ीले समनपुर घाटमा सर्लाहीतर्फको सड़क बगाएको छ। यसैबीच बाढ़ीका कारण बागमती नदीमा फँसेका व्यक्तिलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने महिनाथपुरका स्थानीय मंगलबार दिउँसो घाँस काट्न तथा गाईवस्तु चराउन गएका थिए। बाढ़ीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। अविरल वर्षासँगैको बाढ़ी पहिरोका कारण मकवानपुर जिल्ला बागमती गाउँपालिका 5 सिक्रे दोभान बस्ने 55 वर्षीय सन्तमाया सेन्ताङ तथा सोही ठाउँका अर्का 22 वर्षीय शिला पहरीको मृत्यु हुनका साथै 5 जना बेपत्ता भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार बाढ़ी पहिरोका कारण हालसम्म 11,25,000 रूपियाँ बराबरको क्षति भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी काण्डको सत्य तथ्य छानबिन गरी सबै दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकार दृढ़तापूर्वक लागिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिनुहुँदै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन र यस्ता घटना दोहोरिन नदिन सरकारले त्यसमा संलग्न जो कोहीलाई पनि नछाडिने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सुन तस्करहरूले नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठा गिर्न सक्ने प्रति सरकार गम्भीर रहेको र त्यसका लागि अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणालीको पुनरावलोकन गर्न लागि पनि बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारका वैधानिक निकायहरूको कामप्रति अविश्वास गर्न नहुने भन्दै अनुसन्धानलाई सत्य तथ्य बनाउन सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सुन तस्करीको घटनापछि राष्ट्रिय सुरक्षा संवेदनशीलता बढ़ेकाले यस्ता विषयमा सबै राजनीतिक दलहरू तथा नागरिक समाजको साथ र सहयोग अपरिहार्य रहेको पनि बताउनुभयो। बैठकमा एमाले सांसद योगेश भट्टराईले सुन तस्करीको सत्य तथ्य छानबिनका लागि संसदको लेखा समितिले समेत उच्चस्तरीय छानबिन समिति गठन गर्न निर्देशन दिइसकेको हुनाले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले हरेक घटनामा राजनीतिक प्रकृतिका आयोग गठन गर्ने प्रवृत्तिले समस्या समाधान गर्न नसक्ने भएकाले सरकारी संयन्त्रलाई नै विश्वसनीय बनाउन प्रयास गर्नुपर्ने बताउनुभयो। सांसद देवेन्द्र पौडेलले सरकारी संयन्त्रले गरिरहेको छानबिनको नतिजा आउँदासम्म धैर्य गर्न आग्रह गर्नुभयो। सांसद रवि लामिछानेले तस्करले सुन भण्डार गरेको भनिएको ठाउँमा सरकारी निकायले ढिलो गरी खोज तलास गर्दा तस्करले तस्करीको सुन लुकाउन समय पाएको र सरकारको काम कारवाहीप्रति प्रश्न उठेको बताउनुभयो। सांसद राजेन्द्र लिङदेन र राजकिशोर यादवले सहमतिका नाममा प्रमुख तीन दलले संसदलाई बन्धक बनाउन उचित नभएको धारणा राख्नुभयो। प्रमुख राजनीतिक दलहरूबीच प्रतिनिधि सभाको बैठक सुचारू गर्ने विषयमा हिजो सहमति भएपछि हिजो बैठक शुरू भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सरकारले साइबर सुरक्षा नीति स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजोको बसेको मन्त्री परिषद बैठकले साइबर सुरक्षा नीति स्वीकृत गरेको, ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा आज बानेश्वरमा जनजाति आयोगले कार्यक्रमको आयोजना गरेको छ। त्यस्तै आदिवासी जनजाति महासंघले दिउँसो नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि कार्यक्रमको आयोजना गरेको जनाएको छ। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसंघको साधारण सभाले अगस्त 9 तारीकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढ़ाएको हो। त्यस्तै आज राष्ट्रिय भू संरक्षण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा आज देशका विभिन्न स्थानमा अन्तर्क्रिया गर्नुका साथै वृक्षारोपण गरेर यो दिवस मनाइँदैछ। बाढ़ी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्न सहयोग पुर्याउन एवं भूक्षय कम गरी जमीनको उर्वरा शक्ति कायम राख्न तथा पूर्वाधार संरक्षण गर्ने उद्देश्यले 2031 साउन 24 गतेदेखि यो दिवस मनाउन थालिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षसम्म सार्वजनिक पदमा बस्नबाट रोक लगाइएको छ। खानलाई भ्रष्टाचारको आरोपमा 3 वर्षको जेल सजाय सुनाइएको 3 दिनपछि पाकिस्तानको निर्वाचन आयोगले 5 वर्षसम्म सार्वजनिक पदमा बस्न नपाउने घोषणा गरेको हो। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिन्केनले रूसका वाग्नर भाडाका सैनिकहरूले विद्रोहग्रस्त नाइजरमा अस्थिरताको फाइदा उठाइरहेको आरोप लगाउनु भएको छ। बीबीसीसँगको अन्तर्वार्तामा मन्त्री ब्लिन्केनले जूनमा राष्ट्रपति भ्लादिमिर पुटिनको विरूद्धमा छायापूर्ण विद्रोह गर्ने वाग्नरले नाइजेरियाली सेनाले जुलाई 26मा निर्वाचित राष्ट्रपति पश्चिमी सहयोगी मोहम्मद बजौमलाई हटाउने योजना बनाएकोमा पनि शंका व्यक्त गर्नुभएको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। वर्षाका कारण देशका विभिन्न 4 राजमार्गका विभिन्न खण्ड अवरूद्ध। सर्लाहीमा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु। सुन तस्करी प्रकरणको सत्यतथ्य छानबिन गरी सबै दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकार दृढ़तापूर्वक लागेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने कार्यसूची। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज नेपालमा पनि मनाइँदै राष्ट्रिय भू संरक्षण दिवस पनि आजै र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षसम्म सार्वजनिक पदमा बस्न रोक।
यसका साथै 9 बजेको समाचार यहीँ सकिन्छ। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।